ऱ्यापर प्रधानमन्त्री खोजे होइन कसैले। तपाईँ रवैया चेन्ज गर्नुहोस् बालन शाह, अनुभव छैन, अनुभव लिनु, बटुल्नुहोस्, सिक्नुहोस्, प्रशिक्षणमा जानुहोस्। भगुवा प्रवृत्ति जुन देखेँ यो प्रधानमन्त्रीको, उनले त सिङ्गो पार्लियामेन्टलाई अपमान गरे के।
अँ अँ
एकदम बालन शाहले अध्यक्षलाई कम्प्लिट च्यापुमा पारिसके बुझ्छु म।
भूमिका विहीन जस्तो भयो रवि लामिछाने अहिले पार्टीभित्र होइन?
भूमिका विहीन उनी कम्प्लिट। अहिले हेर्दाखेरि रवि लामिछाने भूमिका विहीन, बालन ग्रुप र रवि ग्रुप नभन्नुहोस्, त्यो किन भने त भइसकेको छैन।
अँ अँ
प्रचण्डले आज जुन बोल्यो र अर्ती जुन तपाईँलाई दियो, शिक्षा जो तपाईँहरूलाई लिन सक्नुहुन्छ भने त्यो लिनुहोस्, न त भने उसले भने ठिक हो, न घरको न घाटको तपाईँहरू हुनुहुन्छ भए।
डाक्टर साहब नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
Thank you, thank you.
आराम हुनुहुन्छ?
या
अब यो पछिल्लो समय संसदमा, सार्वभौम संसदमा चाहिँ प्रधानमन्त्री स्वयं आफै बोल्नु भएन, उहाँले वारेस पठाउनु भयो आफ्नो सट्टा। यो बोल्दै नबोल्ने प्रधानमन्त्री, बोली हराएको प्रधानमन्त्री भनेर, अनुहार राम्रो भएर नि बोली हराएको प्रधानमन्त्री भनेर बजारमा एउटा मिम भाइरल भइरहेछ। साँच्चीकै प्रधानमन्त्री संसदमा किन बोल्न जानु भएन?
अब यहाँ चाहिँ
संसदप्रतिको उत्तरदायित्व उहाँले अपनत्व किन लिन सक्नु भएन?
हेर्नुहोस्, त्यो किन भन्नुभन्दा पनि यो त संसदको अपमान हो।
अँ
यो संसद जबसम्म हामी संसदीय व्यवस्थामा छौँ, मलाई त मन परेको छैन संसदीय व्यवस्था, तर जबसम्म छौँ, parliament is supreme, supremacy of parliament भनेकै डेमोक्रेसी हो।
अँ अँ अँ
त्यो सुप्रिम पार्लियामेन्ट भनेको चाहिँ नि मा प्रधानमन्त्रीले गएर जवाबदेहिता 100% दिनुपर्छ।
अँ
त्यो नदिने हो भनेदेखि तब डेमोक्रेसी नै हुँदैन।
अँ
अब यहाँ त के देखियो भने राष्ट्रपति हुँदा हुँदै प्रधान उठेर जान्छन्, अनादर भयो राष्ट्रपतिको पदको, कुर्सीको, पार्लियामेन्टको अनादर भयो।
अँ अँ
दोस्रो पनि बोल जवाबदेहिता हुनुपर्ने प्रधानमन्त्रीको, उनले वारिस पठाउँछन्, यो त अनर्थ हो। त्यसैले यो प्रधानमन्त्रीले चाहिँ नि डेमोक्रेसीको मर्मै बुझेनन्, पार्लियामेन्टको सुप्रेमेसीको मर्म बुझेनन्, जनताप्रति आफ्नो उत्तरदायित्व किन बुझेनन् भनेदेखि पार्लियामेन्ट भनेको समस्त मुलुकको आवाज, त्यहाँ सुन्ने व्यक्ति पनि ती नेपालको, समस्त नेपालको, र बोल्ने व्यक्ति पनि त्यही छन्।
अँ अँ
त्यहाँ उनलाई त सम्बोधन गर्नै पर्थ्यो। बाँकी वाइडर नेपालको चाहिँ पपुलेसन मिडिया मार्फत गरेर भिन्दै कुरा हो, तर पार्लियामेन्टमा त गर्नै पर्थ्यो, सम्बोधन पनि गर्नै पर्थ्यो, फेस पनि गर्नुपर्छ, क्रिटिसिजम पनि लिनै पर्छ, आलोचना पनि खेप्नै पर्छ।
अँ
तर त्यो नगरेर भाग्ने यो भगुवा प्रवृत्ति जुन देखियो यो प्रधानमन्त्रीको, त्यो भगुवा प्रवृत्ति चाहिँ नि हामीलाई नै अप्ठ्यारोमा पारिसक्यो कि जो जनताले यत्रो भोट दिएर पठाए, तर यो भगुवा प्रधानमन्त्रीलाई पठाएको चाहिँ होइन।
अँ
हामीले त एउटा क्यारिजमा भएको बोल्न सक्ने, ऱ्यापिङ त खुब गर्थे, ऱ्यापिङ गर्न सक्ने मान्छेले जिब्रो त छ, बोल्न सक्नुपर्छ, यसमा के कमी हो त?
अँ
ऱ्यापिङ गर्न सक्छन्, बोली छ, त्यो हामीलाई थाहा छ, त किन गएन त त्यो बोली किन प्रकट पार्लियामेन्ट गएन? डर, उनले चाहिँ त्यो फेस गर्न नसक्ने रहेछन्।
अँ
बुझियो कि चाहिँ प्रधानमन्त्री पार्लियामेन्ट आलोचना फेस गर्न नसक्ने आज त्यो सिद्ध भयो। किनभने बोली पनि छ, जिब्रो पनि छ, तर किन फेस गर्न? एउटा मनस्थितिवादी हुनुपर्छ।
अँ
सो मनस्थिति चाहिँ देखियो, डरले उनलाई चाहिँ समात्यो, उनलाई त्यो हिम्मत रहन्छ फेस गर्ने।
तर फेरि त्यत्रो सांसदहरू आफ्नै पार्टीका छन्, 182 सहित संसदमा प्रवेश गरे, एकजना सभामुख हुनुभयो, 181 भयो। आफ्नै पार्टीका यत्रो सांसदहरू हुँदाखेरि पनि किन त्यस्तो डर चाहिँ प्रधानमन्त्रीको मनमा पैदा भएको हुनसक्छ?
यस्तो नि
कि विपक्षीहरूले भनिरहेका छन् उहाँलाई ऱ्याप हान्न बोलाएको होइन नि त, हामीसँग जनताका प्रश्नहरू छन्, प्रधानमन्त्रीलाई सुनाउनु पर्ने, प्रधानमन्त्रीलाई सोध्नुपर्ने, त्यो प्रश्नको उत्तर खोजेका छौँ हामीले भनेर जो भनिरहेका छन् नि।
त्यो तपाईँले चाहिँ हो, र उनलाई काम गराउने, हाम्रो कुरा सुनेर यो गर भनेर हामीले भन्ने हो।
अह
जनताले राज्य गर्छ यहाँ, त्यो नसुन्ने र नगरे भने चाहिँ के काम लाग्यो?
अह
त्यसैले होल थिङ उनी किन डरायो भन्दाखेरि उनले चिनेकै छैन सायद। अहिले हेर्दाखेरि त रवि लामिछाने उनले पेलेका छन्, अहिले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने पेलिएका छन्। बालन शाह आज प्रधानमन्त्री हातमा पावर छ, पैसा छ, पद छ, उनले चाहिँ सायद त्यहाँनिर धेरै सांसदले किनी पनि सके। तर याद गर्नुहोस्, ती कुनै पनि सांसद जेन्युनली वफादार त उनले हुनै सक्दैन, कि पार्टीकै होइनन्। बालन शाह जताबाट हेरे पनि पार्टीका त होइनन्, पार्टीमा कुनै देनै छैन। यो पार्टी हुर्काउनु, उठाउनु, क्रिएट गर्नु त उनको त हान्डै कतै छैन भनेदेखि नेचुरली उनी त्यो व्यक्तिहरूलाई किन्न सक्छन्, आफूतिर लसाउन सक्छन्, आफूतिर वफादारिता गर्न सक्दैन। त्यो उनी सायद तर्सेका कारण त्यो हो। अहिले नै भनिसके, उनकै पार्टीको उठिकन भनिसके, जेनजीको त्यो घाइते भएकाले तिमीले के गर्यो, किन अहिलेसम्म सम्बोधन भएन भने यस्ता यस्ता कुरा त उनकै सांसदले सोध्न थालिसके। सो अब न सो बालेन शाह तर्स्यो, कुरा त्यो हो। तर चाहिँ
संसद फेस गर्न चाहनु भएन उहाँले, कानुनहरू पनि भट्टाभट्ट अध्यादेश पनि संसदलाई पर धकेलेर अध्यादेश ल्याउन खोज्नुभयो।
सबै एक्ज्याक्टली संसदलाई बोलाइकन फेरि राष्ट्रपतिलाई बोलाऊ भनिकन फेरि चाहिँ होइन अब फेरि सङ्गठन गर भनेर फेरि बोलाऊ भने के राष्ट्रपति नोकर हो र? रामचन्द्र पौडेलले भन्दैन राष्ट्रपति को चाहिँ नोकर त होइन नि, त्यो को त
कहिले बोला भन्ने, कहिले त्यसलाई नबोला भनेर भन्ने।
त्यस्तो त चल्दैन भा। त सबै अध्यादेश फटाफट अध्यादेश, मतलब के देखियो भने हुकुम चलाउन सक्ने, दायित्व लिन नसक्ने र त्यसको चाहिँ जुन त्यो अगाडि बढ्दाखेरि आफूले चाहिँ दायित्व बोध जुन गर्नुपर्ने हो नि त्यो गर्न नसक्ने कुरा त्यो
यो यसरी अब संसद छलेर नै काममा अगाडि बढ्दाखेरि त फेरि लोकतन्त्रको त चिरहरण हुन्छ होला नि।
हो।
जस्तो त्यो राष्ट्रपतिले नीति तथा कार्यक्रम सम्बोधन वाचन गरिरहेको बेला प्रधानमन्त्री निस्कनु भयो, वरिष्ठ पत्रकार विजय कुमारले लेख्नुभयो कि एउटा संसद भवन भदौ 24 गते 23 गतेको जेनजी आन्दोलनमा जल्यो, त्यसको चिरहरण चाहिँ प्रधानमन्त्रीले अस्ति गर्नुभयो, आज गर्नुभयो, जो कि राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै उहाँ जो चाहिँ उठेर हिँड्नुभयो। यसले अब यहाँ अहिले राजसभाका कार्यकर्ताहरू त भन्लान् हाम्रो प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि ठुलो, प्रधानमन्त्रीले वाचन गर्नु किन सुन्नु पर्यो भन्लान्, तर इन्टरनेसनल्ली कुटनीतिमा त यसले खास राम्रो मेसेज गएन नि होइन डाक्टर साहब?
चिरहरण भन्ने शब्द युज गर्दाखेरि चाहिँ नि त्यो चिरहरण जो चिरहरण गरेको व्यक्ति मात्रै को बेइज्जत हुन्छ।
अँ अँ
यहाँ त व्यक्ति बेइज्जत होइन, यहाँ त उनले अपमान गरे, उनले त सिङ्गो पार्लियामेन्टलाई अपमान गरे के।
अँ अँ
त्यसैले चिरहरण शब्द अलिकति ठिक मिलेन।
अँ
यो अपमान गरेका छन् पार्लियामेन्टलाई, माने उनले अनादर गरे पार्लियामेन्टलाई, प्रेसिडेन्टलाई चाहिँ नि अनादर गरे।
अँ
त्यस्तो अवस्थामा सभामुखले भन्न सक्नु पर्थ्यो चाहिँ नि पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्री बस्नुपर्छ, प्रेसिडेन्ट नगइकन उठेर जानु हुँदैन, उनले त रोक्न सक्नु पर्थ्यो।
अँ
त्यहाँ पनि उनी निरीह देखिए, डिपी अर्याल पनि निरीह देखिए। सोची के देखिए भने बालन शाहले रवि लामिछानेलाई पनि एकदमै चाहिँ अब पन्छाएको देखिसके, त्यो पार्टी नै उनले क्याप्चर गरेको बुझिन्छ। डिपी अर्याल जस्ता पनि जो संस्थापक पार्टीका चाहिँ नि उनले पनि बोल्न नसक्ने अवस्था आइसकेको छ। किन यो सबै कारण के त भन्दाखेरि प्रधानमन्त्रीको पावर र पद, पावर र पद र अहिले हुकुमी हिसाबले चलेका छन् बालन शाह। दायित्व बोध होइन कि त्यसको चाहिँ नि जिम्मा लिने कुरा होइन कि हुकुमी हिसाब चलेको छ।
अँ एकहोरो शासन हिजो राणाहरूले जसो गर्थे त्यस्तो खालको हो, नयाँ भेरिएन्ट पनि भनेर भन्छन् कि मान्छेहरू।
एक अरू तपाईँ देख्नु मेयर होइन, मेयरको टाइममा त्यही नै गरे हो। मेयरको टाइममा कुन चाहिँ नि वडा अध्यक्ष मिलेर जान सके, उपमेयरसँग त बोलचालै थिएन है। उनको चाहिँ त्यही एउटा व्यक्ति लिएर मजासँग उनले शासनै चलाएको हो नि त। सो बालन शाहको त्यो बानी नै रहेछ नि। तर खालि यति सबै थाहा पाउँदा पाउँदै रवि लामिछानेले कसरी चाहिँ अनुभवहीन व्यक्ति, कुनै पार्टी नहाँकेका व्यक्ति, कुनै पटक्कै चाहिँ नि पार्टी सञ्चालन नै नगरेका व्यक्तिलाई चाहिँ कसरी चाहिँ प्रधानमन्त्रीको अफर दिएर ल्याए, त्यो चाहिँ नि गल्ती त रवि लामिछानेकै हो। अब अनुभव छैन, त्यो चाहिँ नि उनी हिम्मत छैन, अनुभव छैन, हिम्मत छैन, कहिले पार्लियामेन्टमा बोलेकै छैन, अहिले पनि अहिलेसम्म बोल्न सकेको छैन, अहिलेसम्म बोल्न सकेको
अघिल्लो वर्षको अधिवेशन पनि सकियो, अहिलेसम्म एक शब्द फुटाउन सक्नु भएको छैन, फुटाउनु भएको छैन।
बोल्न सक्दैन। पब्लिकमा बोल्छ, स्ट्राटेजी लेख्छ, स्ट्राटेजी लेखे मतलब कसले लेखे हामीलाई के थाहा, मतलब उनको ऱ्यापिङ त हामीले बुझेका थियौँ, तर स्ट्राटेजी लेख्छन् कसले लेख्या हो त्यो हामीलाई के थाहा। कोही माने एक ग्रुप कुनै थिङ्क ट्याङ्क राखेर उनी लेख्दा पनि होला, तर त्यो स्ट्राटेजी लेख्न सक्ने व्यक्तिले त्यही कुरा किन बोल्न सक्दैन, बोल्नु पनि सक्दैन।
फेसबुकको स्ट्याटस मात्रै लेख्ने मान्छेहरू खोजिरहेछन् अहिले प्रधानमन्त्री किन स्ट्याटस आएन फेसबुकमा भनेर।
स्ट्राटेजी त्यसले हो, त्यही हो। त्यो स्ट्राटेजी कसले लेख्छ त हामीलाई के थाहा, स्ट्राटेजी त पर्दा पछाडि हो। स्ट्राटेजी लेख्छ कसले भनेको त बालन शाहको बुद्धि हो त्यहाँ कि अर्को बुद्धि हो त्यहाँ हो। उनको कुनै त बुद्धि देखिन्छ, सिंहदरबार जलाउँछु भनेर स्ट्राटेजी तुरुन्त आयो, त्यो उनको बुद्धि हो। 12 बजी राति स्ट्राटेजी लेखेर 10 मिनट निकाल्छन्, त्यो उनकै बुद्धि हो। तर जुन राम्रो खालको स्ट्राटेजी आउँछ उनीहरूले कसले लेख्यो कि कसले लेखा त हामीलाई थाहा छैन। So something is wrong. Balen शाहको बोली पनि छ, जिब्रो पनि छ, ऱ्यापिङबाट सुनेकी हौँ बोली, तर के चाहिँ नि कमी कमजोरी बोली, ऱ्यापिङ र बोल्ने क्षमताको बिचमा के चाहिँ नि बाधा छ, अडचन छ भन्दाखेरि चाहिँ नि कि इन्टेलेक्चुअल कि मानसिक, दुईवटा मात्रै हुनसक्छ। हामी डाक्टरी हिसाबले त कि इन्टेलेक्चुअल कि मेन्टल, दुईवटा मात्रै हुनसक्छ। अब यसो कुन चाहिँ नि हो भन्न सक्दिनँ। अब बुद्धि नपुग्या हो कि मन तर्सेको हो कि हिम्मत नभए हो कि, अब त्यो चाहिँ त हेरौँ अगाडि दिनमा देखाउला।
प्रतिपक्षले पनि माग गरेको थियो कि राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै प्रधानमन्त्री निस्कँदाखेरि प्रधानमन्त्रीको स्वास्थ्य जाँच गरियोस्, उहाँलाई न त स्वास्थ्यमा समस्या भएर पनि निस्काउनु भएको हो कि?
त्यो मात्रै होइन, त्यो दिनको चाहिँ नि त्यो कुरा चाहिँ नि राष्ट्र पनि अध्यक्षले चाहिँ नि यसलाई चाहिँ नि त्यो नोटै गर्नुपर्छ चाहिँ नि यो त्यहाँ नोट यो डिस्प्लेजर माने हामीले यो संसदमा यसो गरेको चित्त बुझ्यो भने त्यो नोटैले गर्नु पर्थ्यो त्यो अध्यक्षले, किन त्यो त गल्ती गरेको, टोटल गल्ती, माने यत्रो अपमान गर्न पाइन्न नि। पार्लियामेन्टको अपमान भनेपछि राष्ट्रको अपमान हो। सारा नेपाल त ती त छ नि पार्लियामेन्टमा, होइन र? त्यसो एकदम गल्ती गरेर
व्यस्त हुनुहुन्छ प्रधानमन्त्री। अझ सांसदहरू त के भन्छन् भने राजसभाका प्रधानमन्त्री व्यस्त हुनुहुन्छ, अरू जस्तो हो र हाम्रो प्रधानमन्त्री अरू प्रधानमन्त्री भए पो बालुवाटारमा सुतेर बस्थ्यो त, हाम्रो प्रधानमन्त्री सिंहदरबारमा काम गरेर बसिरहनु भएको छ, व्यस्त हुनुहुन्छ उहाँ।
त्यो त यो चाहिँ नचाहिने एक्सक्युज हो। यो पार्लियामेन्ट फेस गर्न सक्नुपर्छ। पार्लियामेन्ट सुप्रेमेसी अफ पार्लियामेन्ट भनेको शब्दै छ डेमोक्रेसीमा। यो पार्लियामेन्ट सिस्टममा सुप्रेमेसी अफ पार्लियामेन्ट चाहिँ नि त्यो पार्लियामेन्ट प्रधानमन्त्रीभन्दा धेरै माथि। त्यसैले चाहिँ नि त्यो एक्सक्युज जुन दिए उनीहरूले, यसो हाम्रो प्रधानमन्त्री काम गरेको छ, त्यो नचाहिने कुरा हो। त्यतिसम्म पार्लियामेन्ट काम जस्तो भए पनि आए त्यो चाहिँ त्यहाँ स्पष्टीकरण दिनुपर्छ, बोल्नुपर्छ, म्युजिक फेस गर्नुपर्छ, म्युजिक फेस गर्नुपर्छ। त्यहाँ कुनै एक्सक्युज चल्दैन। प्रधानमन्त्री भर्खर जन्मेको प्रधानमन्त्री छ भने मतलब भर्खर जन्मेको पार्लियामेन्ट छ, भर्खर जन्मेको गभर्मेन्ट छ। आजै यो रवैया देख्यो भने त पछि त जङ्गबहादुरको शैली पो आउने भयो त्यहाँ। आखिर मेयरको टाइममा त्यही देखायो, आखिर मेयरको टाइममा त्यही नै देखाएको थियो पछि गएर त। त्यसैले आखिर अहिले 2 महिना बितेको छैन यो शैली अनादर गभर्मेन्टलाई, पब्लिकलाई, अनादर पार्लियामेन्टलाई, अनादर राष्ट्रपतिलाई, अपोजिसनको बोली नसुन्ने। अनि हर्क साम्पाङले ठिक भने, उसले भिर बादलले पनि खुब राम्रो बोल्यो, एकदम राम्रो बोल्यो कि चाहिँ यो त ठिक भएन, उसले पनि बोल्यो। सो अहिले हेर्दाखेरि चाहिँ नि सानो अपोजिसन भए पनि त्यति फ्रेगमेन्टेड अब एकता त छैन, त्यही पनि बोलेको त ठिक हो उनीहरूले कि यो त अनादर हो, राष्ट्रको अनादर हो यो, त्यो त गर्न पाइन्न नि। उनीलाई त्यो हामीले खेद पकेत गर्नुपर्छ। यो चाहिँ हामीले उनीलाई हामी त्यसलाई आलोचना गर्नै पर्छ र हामीले यिनलाई चाहिँ त्यसमा चाहिँ नि यो गल्ती भयो भने हामीले भन्नै पर्छ, उपाय छैन।
हर्क साम्पाङले त राजीनामै माग्नुभयो नि, प्रधानमन्त्री छैन यो देशमा, संसदमा नआउने प्रधानमन्त्री हामी चिन्दैनौँ समेत भनेर भन्नुभयो बाहिर निस्केर।
I agree. Harka साम्पाङले सधैँ प्रधानमन्त्री राजीनामा त माग्छन्। म युजुअली भन्छु उनको थेको भइसकेको छ राजीनामा माग्ने, तर यसपालि जुन मागे त्यो उचित पोइन्टमा मागे। यो चाहिँ नि हामी सबैले बुझ्ने गरिकन, देख्ने गरिकन, हामीले पनि चित्त बुझ्ने गरेको इस्युमा चाहिँ नि उनले राजीनामा मागेका छन्। राजीनामा आउँदैन, मलाई पनि थाहा छ किन आउँछ राजीनामा, आउँदै आउँदैन, तर माग्नु एकदम उचित थियो, इस्यु एकदम उचित इस्युमा चाहिँ राजीनामा मागेका हुन्। त्यो हामीले उनलाई भन्नुपर्छ, ठिक गरेर भन्नुपर्छ।
डाक्टर साहब, यो अब सरकारको प्रधानमन्त्रीको चाहिँ सदनलाई संसदलाई चाहिँ पेलेरै अगाडि जाने नीति देखियो होइन?
हो देखियो, किनभने बाइपास गरियो पहिले। तपाईँले भन्नुभयो 181 सिट उनको छ बाबा, सबै पास हुन्थ्यो, 1 महिना लाग्ला, 2 महिना लाग्ला, त्यो पनि एक्सक्युज के दिए, छिटो गर्नु पर्ने। तिम्रो चाहिँ ट्रेड युनियन खतम गर्नु छ, छिटो किन गर्नु पर्यो बाबा? यो त मैले बुझ्नै सकिनँ। जति अध्यादेश भएको छ, 2 महिना 5 वर्षको यो पार्टीले पावर पाएको छ, यो एकदम 2 महिनामा सबै कुरा गर्नु त पर्दैन नि। सो उनले भने अध्यादेशलाई के अरे भनेदेखि पार्लियामेन्टमा यत्रो पार्लियामेन्ट बाइपास गरेर के अरे भनेदेखि छिटो गर्नुको लागि के को छिटो गर्नु पर्थ्यो? कर्मचारी तन्त्रलाई चाहिँ ठेगानमा ल्याउनु छिटो गर्नुपर्छ, पर्दैन नि। ट्रेड युनियन खारिज गर्ने छिटो, पब्लिकलाई कुरा गर्ने, त्यो संसदमा सांसद बसेका छन्, उनले पनि आफ्नो हुन्छ हुन्न कि कुरा त गर्न पाउनु पर्यो, अपोजिसन कुरा गर्न पाउनु पर्यो, सुन्न पर्यो, राइट एन्ड रङ सुन्न पर्छ। होला तिमीहरू पास गराउँछौ, हामीलाई पनि थाहा छ पास हुनु पनि पर्छ। ट्रेड युनियन म पनि भन्छु सरकारी एजुकेसन इन्स्टिट्युट र टिचरहरूमा चाहिँ हुन हुँदैन, म पनि त्यही भन्दछु, तर पास त गर्नु पर्यो। पार्लियामेन्टले पास गरेको चाहिँ दिगो हुन्छ, पार्लियामेन्टले पास नगरेको कुरा चाहिँ दिगो हुँदैन, कहिले पनि दिगो हुँदैन। त्यसैले कुनै कुनै सम्झौताहरू विदेशले गर्छ नि, विदेशमा आउँछ नि, उनी भन्छ पार्लियामेन्टमा पास गराऊ भन्छन्, किन पार्लियामेन्टमा पास गराए दिगो हुन्छ, मन्त्रीमण्डलले मात्रै गरेको कुरा दिगो हुँदैन। त्यो पार्लियामेन्ट सिस्टम भनेको त्यही हो, सुप्रेमेसी अफ पार्लियामेन्ट भनेको त्यही हो। त्यही चाहिँ नि यो सबै अध्यादेशमा जे पास गर्न खोजे नि उनीहरूले, त्यो अझ नम्बर 8मा त्यो त बिल्कुलै गलत छ। 8मा चाहिँ जुन अध्यादेश थियो त्यो बिल्कुलै गलत थियो। राष्ट्रपतिले त्यो किन पास गरे, त्यो त राष्ट्रपतिले अन्याय गरेको, त्यो गर्ने हुने काम गरे।
डाक्टर साहब, जस्तो नि लोकतन्त्र चाहिँ एकैचोटि मर्दैन, यो चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ बिस्तारै बिस्तारै मार्ने हो। यहाँ विभिन्न पार्ट हुन्छन्, यहाँ मिडिया हुन्छ, यहाँ अपोजिसन पार्टीहरू हुन्छन्, बौद्धिक व्यक्तिहरू हुन्छन्, लगायतको विभिन्न चिजहरू हुन्छन्। यिनीहरूलाई बिस्तारै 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 एकै ठाउँमा लिएर समातेर लोकतन्त्र मर्छ भनेर भन्छन् नि। प्रधानमन्त्रीले अहिले पछिल्लो समय जे जे गतिविधि गर्नुभयो नि, यो गतिविधिले चाहिँ यो लोकतन्त्रलाई कमजोर नै पारेको छ भन्ने यहाँको बुझाइ छ कि के छ डाक्टर साहब?
हो। तपाईँ दुईवटा कुरा भन्नु, एउटा चाहिँ भन्नुभयो चाहिँ लोकतन्त्र बिस्तारै बिस्तारै जान्छ, त्यो होइन। राजा महेन्द्रले कु गरेर त एकै दिनमा लोकतन्त्र खत्म पार्यो, पछि ज्ञानेन्द्रले कु गरेर एकै दिनमा खत्म पार्यो। सो कु गर्दाखेरि त त्यो एकैचोटि जान्छ, नत्र भने लोकतन्त्र बिस्तारै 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 मान्छे मनबाट जान्छ। अहिले भन्नु, अहिले हामीले भन्यौँ यो अघिल्लो सरकारहरू तिनवटा जुन थिए, तिन सरकार आए, तिनवटा टाउकेहरूले खत्तम पारे, अनि हाम्रो मनमा यो लोकतन्त्रप्रति मन गइसकेको थियो। हामीले भने पार्लियामेन्ट सिस्टम भएन, भ्रष्टाचारको डेन भयो त्यो हामी भनेको थियौँ नि। सो त्यहाँ बिस्तारै मर्ने त्यो अवस्था, पार्टीहरूले नेताहरूले जब राम्रो चलाउँदैनन् तब त मरेर जान्छ बिस्तारै, कु गरेर खत्तम पाइन्छ भिन्दै कुरा हो। अहिले बालन शाहले के गर्यो भनेदेखि अहिले पार्लियामेन्टलाई हेप्दै हेप्दै गएर बाइपास बाइपास गर्दै गएर पार्लियामेन्ट सिस्टमै डेमोक्रेसी सुप्रेमेसीलाई चाहिँ नि मास्न गएपछि हो पार्लियामेन्टलाई कमजोरी, पार्लियामेन्ट सिस्टमलाई कमजोर पारेको हो, त्यो अर्थमा डेमोक्रेसी कमजोर पारेको हो, त्यो डेफिनेटली हो, शङ्कै छैन। अब यो हत्या हुन गएको त भन्न म सक्दिनँ अहिले, तर डेफिनेटली आजको दिनमा यो संसदीय व्यवस्था रहन्जेलसम्म आजको दिनमा चाहिँ नि बालन शाहको कर्तुतले गर्दाखेरि संसदीय व्यवस्था र पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी कमजोर चाहिँ बनाएको चाहिँ हो, बनाएको हो,
यो भनेको बिस्तारै बिस्तारै यो उहाँको भूमिका चाहिँ लोकतन्त्रलाई कमजोर बनाउनेतर्फ नै उन्मुख छ।
गएको छ। अब त्यो मासिहाल्नु त भन्न सक्दिनँ, तर कमजोर चाहिँ डेफिनेटली बालन शाहले पर्सनली गरे। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी कन्ट्रोल गर्नु पर्थ्यो, यसमा अध्यक्षले कन्ट्रोल गर्न सक्नु पर्थ्यो, तर अध्यक्षलाई खत्तम, बालन शाहले अध्यक्षलाई कम्प्लिट च्यापुमा पारिसके बुझ्छु म।
भूमिका बिन जस्तो भयो रवि लामिछाने अहिले पार्टीभित्र होइन?
भूमिका विहीन उनी कम्प्लिट। अहिले हेर्दाखेरि रवि लामिछाने भूमिका विहीन कहाँबाट बुझिन्छ भनेदेखि उनले प्रशिक्षण दिनलाई सांसदहरूलाई बोलाए, त्यहाँ त न्यूनतम सांसद थिए, त्यो एकदमै थोरै सांसद थिए नि त त्यहाँ। आज ओलीले अघि नै भने ओलीले बोलाउँदा अहिले पनि ओलीले बोलायो भनेदेखि सबै जाँदैन, सबै दौड्छन्। माने प्रचण्डले आफ्नो पार्टी बोलायो सबै जान्छन्। रवि लामिछानेले बाबा यत्रो पावर लिएर आएको रवि लामिछानेले आज सांसद बोलाउँदाखेरि
सबै सांसद उपस्थित हुन सकेनन्।
यति कम मान्छे त्यहाँ थिए कि बालन शाह पनि आएन। आखिर बालन शाहले प्रशिक्षण चाहिएन, सबभन्दा कच्चा त उही छ। त्यहाँ 75%लाई चाहिँ नि पार्लियामेन्ट सिस्टम थाहा पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सुनामीमा बगेर आएका जुन छन्, यो घन्टीको सुनामीमा पोलिटिक्स पनि बुझेका छैनन्, पार्लियामेन्ट सिस्टम पनि बुझेका छैनन्। बालन शाह पनि त्यसमा इन्क्लुडेड छ। तपाईँ जब प्रशिक्षण यिनलाई दिनु छ भने सांसद, बालन शाह पनि सांसदै हो, उसले पनि आउनु पर्छ नि त त्यो प्रशिक्षणमा। हेर्नुहोस्, जति ठुलो व्यक्ति भए पनि सिक्न त सिक्दै जानुपर्छ। म भन्छु हामी डक्टर पनि सधैँ हामी विद्यार्थी, हामी एभ्रिडे पेसेन्टबाट केही सिक्छौँ, हामी एभ्रिडे पढ्छौँ, हामी डेली, हामी दैनिक विद्यार्थी। त्यस्तै गरेर सिक्न त हामी सबै सिक्दै जानुपर्छ, कन्टिन्युस एडुकेसन भन्छ यसलाई के। त्यसरी बालन शाहले सिक्न आउनु पर्दैन प्रशिक्षण,
सबैभन्दा सिक्नुपर्ने उहाँ स्वयं आफैलाई देखियो होइन?
उहाँ सबभन्दा सिक्नु उही हो। किनभने पार्टी माने संसार मुलुक हाँक्ने उसलाई माग्नु दिइसक्यो रवि लामिछानेले। अब त्यो हाँक्नुको चाहिने चाहिँ नि सिप चाहिँ नि दिएको छैन। त्यो प्रशिक्षण उसले भन्नुपर्छ, आउनुहोस् बालन शाह भन्नु पर्थ्यो, अध्यक्ष हो, त्यो केही छैन। ऊ आउँदैन आउने, ऊ चाहिँ उसको चाहिँ सांसद, ऊ नआएपछि अब अरू सांसद पनि किन आउने? हामीले बालन शाह त त्यो झन् हामीभन्दा कम अनुभव छ, त हामी किन आउनु त भन्ने परिसक्यो। बालन अहिले हेर्दाखेरि त रवि लामिछाने खत्तम भइसक्यो, उनको त कुनै कुनै हातै नभए जस्तो बुझ्यो अहिले त पार्टीमा।
भनेको अहिले रासोपा चाहिँ प्रधानमन्त्री रहेका बालन शाहको कब्जामा गइसक्यो, उसले हाइज्याक गरिसके भनेर भन्दा हुन्छ?
मैले हेर्दाखेरि त्यो लाग्छ, किनभनेदेखि कारण पनि छ। किनभने बालन शाहको हातमा प्रधानमन्त्री जुन पावर हुन्छ नि, याद गर्नुहोस् तपाईँ, जब पहिले देउवा ओली र प्रचण्ड थिए नि, यिनी के गर्थे, पार्टीको अध्यक्ष पनि आफू, प्रधानमन्त्री आफू। किन प्रधानमन्त्री नछोड्ने भनेदेखि पावर त्यहाँ छ, त्यो पावरले आफ्नो पार्टी कब्जा गर्न पाइन्छ। कि यहाँ प्रधानमन्त्री पैसा छ, पद छ, सबै त आफ्नो हातमा छ। सो यसले यो पावरले अब यता अध्यक्ष भएर बसेर पार्टी क्याप्चर गरेर अध्यक्ष मात्रै भएर हुँदो रहेछ कि त्यसमा खास के पावर पनि छैन, पैसा पनि छैन।
अँ
तर प्रधानमन्त्री भएपछि सो उनले दुईटै पद लिए, एउटै व्यक्तिले दुईवटा पद लिए।
अँ
हामी भन्थ्यौँ एउटा व्यक्ति दुईवटा पद दिनु हुँदैन, राष्ट्रसभामा ठिक हो, प्रधानमन्त्री एउटा, अध्यक्ष एउटा, तर यहाँ के देखियो अहिले भनेदेखि अहिले त एउटै व्यक्तिले फेरि पद लियो र बालेन शाहले प्रधानमन्त्री पनि लियो र अध्यक्षको पद पनि खाइसक्यो जस्तो बुझ्छु म।
अँ
हामीले हेर्दाखेरि अहिले एक्टिभ भएर अहिलेको सिचुएसन आउट अफ ह्यान्ड नजानुको लागि, हातबाट बाहिर नजानुको लागि आज जुन राष्ट्रमा देखिया छ, जुन किसिमको टेन्डेन्सी देखिया छ, जुन अहिले बालेन शाहको हरकत देखिया छ, त्यसलाई अहिले नै चेक गर्ने हो नगर्ने हो भनेदेखि डेमोक्रेसी खतरामा पर्यो।
अँ अँ अँ
त्यसो हो भने राष्ट्र स्वतन्त्र पार्टी बेइज्जतमा जान्छ।
अँ
त्यो अहिले चेक गर्ने काम एउटै व्यक्ति हो, अध्यक्षको।
अँ
अध्यक्ष केही गर्न सकेका छैन भनेदेखि रवि लामिछानेको कर्तव्य थियो, अहिले दायित्व उसैको थियो यो पार्टीलाई कन्ट्रोलमा राख्ने। उसकै प्रशिक्षणमा मान्छे आउँदैनन्, बालेन शाह नै आउँदैन भनेदेखि चाहिँ त उसको अहिले के पावरै रहन्छ। अब त्यही देखियो। मलाई लाग्छ कि सायद 50% त्यो आएका त सुनामीमा बगेर आएको, घन्टीको सुनामीमा बालेन शाहमा माने रवि लामिछाने चिनेकै छैन क्या, मलाई नाम पनि सायद चिनेको छैन होला।
अँ अँ
त्यसैले उनलाई कसैले वास्ता गरेका छैन। उनको अहिलेको सांसदमा के देख्छु भने सुनामीमा जितिहाले, आइहाले घन्टीको छापबाट।
अँ अँ
उनले कुनै ठुलो काम गरेर आएको त होइन, जनता उनको नामबाट दिएको होइन, घन्टीले दिएको हुन्, तब थाहा छैन, घन्टीमा दिएका हुन्।
अँ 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 चुनाव चिन्ह घन्टी बजाउने भनेर दिए।
त्यसैले यिनलाई के भयो, हामी जितिहाल्यौँ, हाम्रो त अब त मन्त्री पद चाहियो, हाम्रो त पावर चाहियो, पैसा चाहियो, हामीलाई अरू त चाहिँदैन भयो, हामी जितेर आइहाल्यौँ।
अँ अँ
त्यो एटिट्युड यी सांसदमा गइसक्यो। उनलाई के थाहा भयो भनेदेखि 5 वर्ष त छ, तर हामीले त पदमा जान 181 जना छन्, कतिजनाले पदमा जान पाइन्छ अन्यमा छ।
अँ
सो उनी अहिले मलाई असन्तोष ग्रुप भइसक्यो। त्यसैले रवि लामिछाने के भन्यो भने यहाँ गुटबन्दी नगर्नुहोस्, बालन ग्रुप र रवि ग्रुप नभन्नुहोस्।
अँ अँ त्यो सँगसँगै उहाँले अर्को पनि भन्नुभयो कि म त रविको ग्रुप, म त बालेनको ग्रुप भनेर तपाईँहरू मन्त्री नभएका साथीहरू पनि हुनुहुन्छ है भनेर भन्नुभयो उहाँले।
त्यो किन भने त भइसकेको छ नि त, बस भने मतलब बुझिसक्यो चाहिँ नि त्यहाँ त गुटबन्दी भइसक्यो। गुटबन्दी मतलब पैसाको खेल हो, पावरको खेल हो। रविसँग दुइटै छैन अहिले, बालनसँग दुइटै छ।
अँ
सो नेचुरली त्यो स्ट्रेङ्थ त्यो ग्रुपमा हेर्ने भने त्यो स्ट्रेङ्थ त यसले लिइसक्यो, प्रधानमन्त्रीको पदमा यसले लिइसक्यो।
अँ
त्यो अहिले हाम्रो रवि लामिछाने ओझेलमा परिसक्यो। रवि भने सूर्य हो, सूर्यलाई ग्रहण लगाइसक्यो बालनले, लगाइसक्यो।
अँ अँ सूर्यग्रहण लागिसक्यो। जस्तो नि डाक्टर साहब, पुष्पकमल दाहाल प्रचण्डले अस्ति संसदमा प्रतिपक्षको दलहरू नेता बोल्ने समयमा उहाँले भन्नुभएको थियो, तपाईँहरूले जस्तै 64मा मैले पनि मत पाएर न भुइँमा न भाँडामा भएको मान्छे म हुँ, यसलाई चाहिँ सम्हालेर जानुहोस् है, सम्हालेर राख्नुहोस् भनेर भन्नुभयो। रासोपाको जसरी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो भुइँमा न भाँडामा भनेर भन्नुभयो नि, रासोपाको पनि त्यही स्थिति आउन सक्छ, न भुइँमा न भाँडामा हुने स्थिति आउन सक्छ।
अस्ति प्रचण्डको यति वर्ष यता सबभन्दा राम्रो भाषणमा अस्तिको लाग्यो, त्यहाँ उनको भित्र दिलले बोलेको छ।
अँ अँ
प्रचण्डको यो ओठे बोली, एक घन्टा अगाडि त्यो बोल्यो, एक घन्टा त्यो अर्को बोल्ने, त्यो यहाँ जे दुःख प्रकट गरे उनले कि उनले धेरै कुरा गुमाए, प्रचण्डले धेरै कुरा गुमाए, पार्टी गुमाए, आफ्नो चाहिँ साथीभाइ गुमाए, श्रीमती गुमाए, छोरा गुमाए, छोरी गुमाए।
अँ
प्रचण्डले सबै कुरा गुमाए, उनी अब दिगदार अवस्थामा छन्।
अँ सत्ता पनि घुम्यो, शक्ति पनि घुम्यो।
त्यसमा सत्ता पनि गुम्यो सबै। त्यो अहिले प्रचण्डको जुन बोली छ भित्र दिलबाट दुःखको प्रकट त्यो आएको छ। खुब राम्रो थियो अस्तिको भाषण, असाध्यै राम्रो थियो कि हामीले पनि यसरी दुई तिहाईको थियो हामीसँग, हाम्रो पनि यही दुर्दशा भयो, तपाईँहरू यसमा घमण्ड नगर्नुहोस् भनेर एउटा के फादरली एडभाइस, एउटा सिनियर पोलिटिसियनले दिने, यिनीहरू भक्क आएका न उनलाई चाहिँ एडभाइस उनले खुब राम्रो दिए।
अँ अँ अँ
यसपालिको पहिलोचोटि मलाई सबभन्दा राम्रो भाषण आएको अस्तिको प्रचण्डको, दिलदेखि दुःख प्रकट गरिकन उनले राम्रो सल्लाह जुन दिएका छन्, म भन्छु यो दिलदेखि आएको चाहिँ नि सल्लाह मान।
अँ
राष्ट्र स्वतन्त्र पार्टीका सांसदलाई भन्छु यसलाई चाहिँ अब खिल्ली नउडा, ए प्रचण्ड डुब्यो भने होइन, हामी पनि थाहा छ प्रचण्ड डुब्यो, देउवा डुब्यो, ओली डुब्यो भनेर पनि थाहा छ। तर प्रचण्डले यहाँ जुन बोल्यो र अर्ती जुन तपाईँलाई दियो, शिक्षा जो तपाईँहरूलाई लिन सक्नुहुन्छ भने त्यो लिनुहोस्, नत्र भने उसले भने ठिक हो, न घरको न घाटको तपाईँहरू हुनुहुन्छ भए, न भैँको न उसको भाँडाको हुनुहुन्छ तपाईँहरू। यो पक्का कुरा हो। घमण्ड घमण्ड घमण्डले मान्छे खत्तम पार्छ। अङ्ग्रेजीमा भनाइ छ, pride goeth before a fall.
अँ
खस्नु, बिचमा खस्नुभन्दा अगाडि, खाल्डोमा पर्नु अगाडि प्राइड हुन्छ अरे, घमण्डले तपाईँलाई खाल्डोमा पार्छ भनिएको छ नि।
अँ
त्यो घमण्ड अहिले म देख्दैछु।
प्रधानमन्त्रीमा पनि एज अ मेयर पनि त्यही देखि, सुरुमा राम्रो काम पछि घमण्ड, अहिले त सुरुदेखि नै घमण्डदेखि मैले त्यसैले पनि हेपाई भयो पार्लियामेन्टको, त्यो हेपाई लोकतन्त्रलाई खतरा भयो।
डाक्टर साहब, अब अन्तिममा चाहिँ प्रधानमन्त्रीलाई के सल्लाह छ यहाँको, के सुझाव छ प्रधानमन्त्रीलाई?
पहिला कुरा फेस गर्न सिक्नुहोस्, कसरी बोल्ने जनतामा सिक्नुहोस्, ऱ्यापिङ गरेर हुँदैन। ऱ्यापर प्रधानमन्त्री खोजे होइन कसैले, काम गर्ने क्षमता भएको, हाम्रो जवाब दिन सक्ने जवाबदेहिता भएको प्रधानमन्त्री। हुकुमी शासन चलाउनु होइन, तपाईँ हुकुमी शासन नचलाउनुहोस्, सक्नुहुन्छ कलेक्टिभ लिडरसिपमा चल्नुहोस्। तपाईँ त्यो कुरा मेयरमा पनि गर्नु भएन, सिक्नुहोस्। तपाईँ त्यो मेयरमा जुन तपाईँ डाउनफल भयो यहाँ त्यही हुन्छ तपाईँको। यसरी चाहिँ पार्टीलाई पनि अध्यक्षलाई पनि यसरी डाउन थिच्न नखोज्नुहोस्, प्रशिक्षण दिनुहोस्। तपाईँको अहिले अनुभव छैन, पटक्कै छैन, सिक्नुहोस्। नेपालभित्रलाई त अनुभव छैन भने तपाईँले गएर मोदीसँग कसरी कुरा गर्नुहुन्छ, झन् अनुभवहीन छ तपाईँ डिप्लोमेटिकल त। त्यसैले सिक्नुहोस्, मेरो पहिले भनेको थियो सिक्नुहोस्, अनुभव छैन, अरूको पहिले कसरी गर्थे राम्रो चाहिँ कुरा सिक्नु, खराब कुरा होइन। त्यसपछि काम गर्नुहोस् जनताको, तर प्रायोरिटी हेर्नुहोस्। तपाईँको काम चाहिँ नि दुई तिहाईको मत पाएको प्रधानमन्त्रीले चाहिँ नि खालि तपाईँको काम चाहिँ नि सुकुमारी खेद्ने मात्रै काम तपाईँको होइन, उन्नति गराउने, उन्नत गराउने काम तपाईँको थियो, खत्तम पार्ने माने विचलित पार्ने तपाईँको काम थिएन। त्यो तपाईँ बुझ्नुहोस्। तपाईँले 100 दिनको राम्रो टाइम दिनुभएको छ कार्यक्रम, तर प्रायोरिटीमा जानुहोस्, जनताको तत्कालको दुःखको समस्या पहिले गरिदिनुहोस्। आज डिजल पेट्रोलको महँगी छ, त्यसले समस्त चाहिँ महँगी बढेको छ, त्यहाँ चेक गर्नुहोस् न। सरकारले 6 महिनाको लागि मात्रै पनि अहिले हामी चाहिँ नि पेट्रोल डिजलको भावमा हामी ट्याक्स बढाउँदैनौँ या ट्याक्स हामी घटाउँछौँ भन्यो भने त सबैतिर महँगी कम हुन्थ्यो। आज मोदीले के भन्यो थाहा छ इन्डियामा, तपाईँहरू 6 महिनाको लागि प्लिज पेट्रोल डिजलमा कटौती गरिदिनुहोस्, तपाईँले आफ्नो जुन क्याबल केस छ नि उसको मोटर जान्छ नि एकदम कटौती गरेर भनिसक्यो, भनि नै सक्यो उसले। र यतिसम्म भन्यो कि सुन पनि अहिले नकिनिदिनुहोस् पनि, त्यतिसम्म उनले चाहिँ अब त्यो यसरी पो जनतालाई चाहिँ त आफ्नो हातमा लिने
सुन समेत नकिन्नुहोस्। मोदीले पनि केही न केही सङ्केत त गर्नुभयो होला नि डाक्टर साहब, जस्तो यो विश्व राजनीतिमा नयाँ खालको सुनामी आउँदैछ भनेर, अथवा नयाँ खालको चाहिँ एक खालको त्यो
हो। आइसक्यो, इकोनोमिक्स आइसक्यो। हेर्नुहोस्, आज संसारमा 3 नेता मात्रै छन्, ट्रम्प, जी र मोदी, 3टा मात्रै छन् नेता, जेन्युन नेताहरू संसारले मान्ने। र मोदी त्यसमाथि अध्यात्ममा भिजेको व्यक्ति, र हाम्रो यो भेगको अध्यात्म जतिको चाहिँ नि शक्तिशाली त केही पनि हुन सक्दैन। त्यसमाथि मोदी तपस्या गरेको व्यक्ति हो। त्यसैले मोदीले भनेको कुरामा चाहिँ नि धेरै चाहिँ पारदर्शिता, दूरदर्शिता हुन्छ र मोदीले जे भन्दैछन् तर ध्यानसँग सुन्नुपर्छ। आज जसरी मोदीले हाम्रो तपाईँहरू चाहिँ प्लिज अब अलिकति कम गरिदिनुहोस्, मैले पनि गरेँ, त्यो गरेर बालन साहबले त्यसै सम्बोधन गरेर के बिग्रिन्थ्यो? त्यो सम्बोधन गर्न सिक्नुहोस् बालन साहब, आलोचना खेप्न सिक्नुहोस्। तपाईँ स्ट्याटसमा देख्नु हुँदैन, तपाईँ पार्लियामेन्ट फेस गर्नु, बाइपास नगर्नुहोस् पार्लियामेन्ट। अर्ती तपाईँ त्यो छ मेरो। र सक्दो छिटो इन्डिया जानुहोस् तपाईँ, सक्दो छिटो। मोदीले दुईचोटि हात बढाइसक्यो, जानुहोस् तपाईँ, जान पर्यो। हाम्रो धेरै उन्नतिको चाहिँ नि उन्नति त्यताबाट हामी ल्याउन सक्छ, आयात निर्यात त्यहीँबाट हुन्छ। कतिपय कुरा भारतसँग हामी सहुलियत हामीलाई चाहिरहेको छ, गर्नुहोस्। लिपुलेकै कुरा छ, त्यहाँ जोइन्ट कमिसन बसाउनुहोस्, धेरै कुरा गर्नुहोस् बालन शाह। यो तपाईँको प्रायोरिटी भने सुकुमासीले खेद्दैमा त हुँदैन नि, that's the main thing. र पार्लियामेन्ट बाइपास गरेर तपाईँको काम सहज हुँदैन। कलेक्टिभ विजडम चाहिन्छ, कलेक्टिभ बुद्धि चाहिन्छ। तपाईँले हर्क सामाङको बुद्धि पनि लिनुपर्छ, त्यो पार्लियामेन्टमा प्रचण्डको पनि बुद्धि दिइहालेप्रति यस्तो बुद्धि लिनुपर्छ, ज्ञान शाहीको बुद्धि पनि लिनुपर्छ, आफ्नै पार्टीको बुद्धि लिनुपर्छ। त्यो तपाईँको त्यो अब तपाईँ रवैया चेन्ज गर्नुहोस् बालन शाह। अनुभव छैन, अनुभव लिनु, बटुल्नुहोस्, सिक्नुहोस्, प्रशिक्षणमा जानुहोस्।
हस्, यो विशेष समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.